मिलेर खाउँ भाले भने जस्तो हो।
नेपाली काङ्ग्रेसका भ्रष्टहरूको फाइल खोल्छु खोल्छु संसदको रोस्टरमै उभिएर बोले हो नि त रविजी।
हो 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 हो,
खोइ त खोलेको, किन खोल्नुहुन्न? खोल्नुहोस् न त। कसले रोक्यो तपाईँलाई?
खोल्न थालेको जस्तो देखियो, बिचमै तुइयो, के भयो?
अनि कसले रोक्यो तपाईँलाई?
हो
कसैले रोकेको छ भने भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, जनता तपाईँको साथमा हुन्छन्।
हो
रवि लामिछानेले काम गर्छु प्रतिबद्धता व्यक्त गरेका थिए, उनको पछि लागेका थिए, काम गरेको देखिरहेको छैनन् जनताले।
हो,
रवि लामिछाने तपाईँले काम गर्नु होइन, सचेत गराइराखेका छन्।
सचेत गराइरहेका छन् अहिले जनताले।
रवि लामिछानेलाई गगन थापाकै गन्तव्यमा गगन थापाले डोर्याउन चाहनुहुन्छ, घिसार्न, डोर्याउन होइन घिसार्न चाहनुहुन्छ। गगन थापाले आफू विरुद्ध परेको उजुरीको बारेमा यस्तो यस्तो स्पष्टीकरण दिनुभयो भनेर बोल्ने मौका देऊ न गगन थापाजी, बोल बोल। रवि लामिछानेले काम गर्न सकेनन् भन्ने भन्दा पनि गगन थापा बिग्रिए किन,
ए अँ, तीव्र गतिमा छेइकन अधोगतितिर गए जस्तो देखिन्छ होइन?
किन यस्तो ओह्रालो लागिरहेछ गगन थापाको राजनीति, त्यतातिर पो चिन्ता लाग्छ मलाई त।
यो
खोइ त गगन थापाको पक्षमा लाइक गरेर औँला ठाडो भएको लाइक गर्ने ठाउँ त उहाँले दिनुभएको छैन नि, किन बोल्नुहुन्न त?
त्यही त,
अख्तियारमा आफू विरुद्ध परेको उजुरी बारेमा चर्चै गर्नुहुन्न उहाँले।
दर्तै मुद्दा दर्तै भइसक्यो, बोल्नु भएको छैन होइन? मौन छ, मौन बस्नु भनेको स्वीकार्नु हो भन्ने पनि भन्छन् नि।
कहाँ बोल्नुभयो त? नै उहाँको बहादुरी भनेको यो अहिले सामाजिक सञ्जालमा यत्रो लोकप्रिय किन बन्यो रवि लामिछाने?
त्यसैमा डाहा ईर्ष्या जस्तो देखिन्छ होइन?
त्यसैमा डाह छ, त्यसलाई कसरी सिद्ध्याउने, कसरी खुइल्याउने, कसरी मभन्दा तल झार्ने अथवा मेरै समकक्षमा ल्याउने, यो प्रयास गगन थापामा देखिन्छ।
ए अँ
नेताहरूको व्यापार छैन, तर पनि नेताहरूको सम्पत्ति चुलिएको छ,
हो, बढेको बढै छ है, तर देखाउने बेला फेरि थोरै
बढेको बढी छ नेताहरूको सम्पत्ति। कहाँबाट बढ्या हो त यो सम्पत्ति?
त्यही भूमिमाफियाबाट हो।
देखियो नि त, देखियो नि त, यो पो रहेछ त सम्पत्ति आर्जन गर्ने बाटो त यो पो रहेछ। गगन थापा जतिको उचाइ बनाइसकेको एउटा नेताले के बोलिरहेछ, के गरिरहेछ, मलाई गगन थापा बिग्रेको देख्दा चिन्ता लाग्छ वास्तवमा। गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा त्यत्तिकै जग्गा, त्यस्तै जग्गा अर्को ठाउँमा उद्योग खोल्नको निम्ति उपयुक्त हुने जग्गा सट्टा भर्ना गरेमा यो जग्गा बेचबिखन गर्न पाइने भन्ने कानुन बनाएछन्।
हो
अब अहिले जो विधेयक आइरहेछ यसले त के भन्छ, सट्टा भर्ना पनि चाहिँदैन। कहाँबाट भन्नुहोस् त? उत्पादन केही छैन, यहाँका उद्योगपतिहरू कहाँबाट मालामाल भएको छन्? उत्पादनै छैन तपाईँको, के छ उत्पादन देशभित्र भन्नुहोस् त?
हो।
अनि यहाँका उद्योगपतिहरू विश्व अर्बपति सूचीमा सूचीकृत हुने हैसियत कहाँबाट विकास भयो?
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले गृह मन्त्रालय सम्हालेको 100 दिनको अवसरमा आफ्नो प्रगति विवरण सार्वजनिक गर्नुभयो, 78 बुँदे होइन। त्यसकै भोलिपल्ट राजसभाकै प्रभावशाली नेता जसले युवा तथा खेलकुद मन्त्रालय सम्हाल्नु भएको छ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले चाहिँ यो सरकार पुरानै ढर्रामा चलेको र राजसभामाथि अनावश्यक सम्झौता गर्न बाध्य पारिन्छ भने हामी जुनसुकै बेला पनि सरकारबाट हट्न सक्छौँ, हामी राजीनामा पत्र बोकेर खल्तीमा बोकेर हिँडेका छौँ, मात्र मिति लेख्न बाँकी छ भन्ने हिसाबले पछिल्लो अभिव्यक्ति उहाँले दिनुभएको छ। यो उहाँको सरकारप्रतिको असन्तुष्टि पनि भनेर चर्चा भइराख्दाखेरि साँच्चै राजसभा सरकारबाट बाहिरिने सङ्केत देखिएको हो? निमकान्तजी के भन्नुहुन्छ?
होइन, गृहमन्त्री रवि लामिछानेले मात्र होइन, लगभग सबै मन्त्रीहरूले सम्भवतः 100 दिनको समीक्षा गरेका होलान्।
हजुर हो
कसले कति काम गर्न सक्यो, कति गर्न सकेन, त्यो समीक्षा गरिएन भने अगाडि बढ्ने कसरी भन्ने कुरा देखिँदैन, अन्धकारै छ नि त अगाडि त।
हो हो
त्यसले गर्दा 100 दिनको समीक्षाले एउटा मार्गनिर्देश के गर्छ भने मैले केही पनि गर्न सकेको रहेनछु भन्ने एउटा आफूलाई चेतना जागरण गराउँछ त्यसले।
हो हो
त्यो चेतना जागरण हुनु भनेको अब मैले केही गर्नुपर्छ है। 100 दिन त बित्यो, 100 दिन भने त चान्चुने समय होइन, 3.5 महिनाको समय हो,
हो, त्यही त तपाईँले भने जस्तै रमाइलो भाषामा हनीमुन पिरियड हो सरकारको लागि।
हनीमुन पिरियड। त्यसले गर्दा यो यति लामो समय मैले बर्बाद गरेँ।
हो
100 दिन मान्छेले 2 दिनमा चमत्कार देखाउँछ, मैले 100 दिनमा पनि केही देखाउन सकिनँ भन्ने एउटा चेतना पक्कै पनि
हो हो। भन्नाले आफैभित्रको असन्तुष्टि पनि हो त्यो, विराज भक्तको असन्तुष्टि हो आफूभित्रको।
होइन।
भन्नाले नेपाली जनताले हामीप्रति ठुलो आशा र अपेक्षा राखेका छन्, तर म त्यो ढङ्गले अगाडि बढ्न सकिरहेको छैन र सरकारको मेन नेतृत्व प्रधानमन्त्री लगायतले पनि अलिकति मेरो काममा असहयोग भइरहेको छ भन्नेतिर सङ्केत उहाँको, अथवा के हो यो?
असन्तुष्टि मात्रै त्यो त गृहमन्त्री रवि लामिछानेले त्यो 78 बुँदे प्रगति विवरण सार्वजनिक गर्दै गर्दाखेरि बोल्नु भएको छ त, मैले केही नराम्रो काम गरेको छैन है, यो भने के हो, कुनै नराम्रो काम गरेको छैन
भन्नाले राम्रो पनि गर्न सकेको छैन भन्ने हो।
भने उहाँलाई के भयो भने मैले राम्रो काम गर्ने अधिकारै पाइनँ, कतैबाट नराम्रो काम हुन्छ कि भन्ने कुरा म सचेत छु,
ए त्यतातिर मात्रै।
त्यसतर्फ जानुभयो। उहाँको अभिव्यक्तिले मेरो बुझाइ है, मैले त्यही बुझिरहेको छु, मैले कुनै गल्ती काम गलत काम गर्न हुँदैन
हो।
भन्ने कुरामा मात्रै उहाँ सचेत बन्नुभयो। चाहेको काम अथवा राम्रो काम, परिणाम दिने काम, प्रतिबद्धता व्यक्त गरेको काम उहाँले गर्न पाउनु भएको छैन भन्ने मेरो बुझाइ हो। के गर्नुभयो त, नत्र के गर्नुभयो त?
मान्छे हो
उहाँले जति विवरण सार्वजनिक गर्नुभएको छ, यो गरेँ यो गरेँ यो गरेँ, त्यो गरे त केही पनि देखिन्न त, सामान्य मात्रै देखियो, केही पनि गर्न सक्नु भएन जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सामान्य मात्रै देखिन्छ होइन? हो।
विगत कालमा भएका भ्रष्टाचारहरूको छानबिन गर्न शक्तिशाली भ्रष्टाचार छानबिन आयोग, सम्पत्ति छानबिन आयोग गठन गर्नेछु।
हो।
कसैलाई बाँकी राख्ने छैन, भ्रष्ट नेताहरूलाई कानुनको कठघरामा उभ्याएरै छोड्नेछु।
हो।
नेताहरूले लुटेको सम्पत्ति राज्य कोषमा दाखिला गराउनेछु, देश विकासमा लगाउनेछु, जनताको सेवामा लगाउनेछु। यिनी रवि लामिछानेका प्रतिबद्धता होइनन् र?
हो।
चुनावी दौरानमा, चुनाव प्रचारको दौरानमा होस् अथवा विजय हासिल गरिसकेपछि विजय सभालाई सम्बोधन गर्ने क्रममा पनि रवि लामिछानेले बोलेका यी शब्दहरू हुन्।
हो।
खोइ त प्रतिबद्धता व्यक्त गरे अनुसारको काम नगर्नु भनेको काम गर्न नपाएर कि, नचाहेर कि, नसकेर कि के हो?
नसकेर कि
त्यो चाहिँ सार्वजनिक गरिदिए हुन्थ्यो। मेरो भनाइ त्यो हो।
होइन, अवरोध गरेको छ भने कसले अवरोध गरे हो?
त्यो मैले हो त्यही कुरो मैले बारम्बार भनिरहेको छु। त्यो कुरो कसले अवरोध गर्यो तपाईँलाई?
हो।
किन गर्नु भएन काम? प्रतिबद्धता व्यक्त गरेको काम नगरेरै अलोकप्रिय भए विगतकालका नेताहरू।
हो। राष्ट्र पनि त्यही भुङ्ग्रोमा फस्न त आएको होइन होला।
त्यही गन्तव्यमा तपाईँ जान थाल्नु हो भने तपाईँबाट अहिले तपाईँ साँचो अर्थमा भन्नुहुन्छ भने सामाजिक सञ्जाल हेर्नुहोस्, रवि लामिछानेजीले जो 100 दिनको प्रगति विवरण भनेर सार्वजनिक गर्नुभयो त्यसबाट जनता सन्तुष्ट छैनन्, सामाजिक सञ्जाल सन्तुष्ट छैन, निराश छ।
हो। हो।
सामाजिक सञ्जाल हुन त सामाजिक सञ्जाल के हो र, दुईटा लाइक बढाउनको निम्ति तिमीहरू जे पनि गर्छौ भनेर गगन थापाले बोल्नुभयो। बोल्न त एउटा कार्यक्रममा उहाँले बोलेको सुने मैले।
हो।
गगन थापा जतिको उचाइ बनाइसकेको एउटा नेताले के बोलिरहेछ, के गरिरहेछ, मलाई गगन थापा बिग्रेको देख्दा चिन्ता लाग्छ वास्तवमा।
हजुर।
रवि लामिछानेले काम गर्न सकेनन् भन्ने भन्दा पनि गगन थापा बिग्रिए किन,
ए अँ तीव्र गतिमा छेइकन अधोगतितिर गए जस्तो देखिन्छ होइन?
किन यस्तो ओह्रालो लागिरहेछ गगन थापाको राजनीति, त्यतातिर पो चिन्ता लाग्छ मलाई त।
युवाहरू मिलोस् भन्ने।
युवाहरूमा गगन थापाप्रति जुन आशा, भरोसा, विश्वास पलाएको थियो, आज छ कि छैन?
हो।
उहाँले त भनिदिनु भयो, सामाजिक सञ्जालमा एउटा लाइक बढाउनको निम्ति बिहानै उठेदेखि के शीर्षक बनाएपछि राम्रो लाइक आउने होला भनेर सोच्नुहुन्छ उप प्रधानमन्त्री भइसकेको मान्छेले भनेर रवि लामिछानेलाई ललकार्दै
ए अँ ए अँ
उहाँले बोल्नु भएको छ एउटा कार्यक्रममा।
ए
तर मैले कसैलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन भन्नुहुन्छ फेरि, तर त्यहाँ उप प्रधानमन्त्री भनेर सङ्केत गर्नुहुन्छ।
ए अँ ठ्याक्कै हो।
रवि लामिछानेले अहिले पनि त्यो लाइक बढाउने शीर्षक खोजिरहेछन् र छैनन् नि, उनले आफ्नो काम गरिरहेछन्।
त्यही त।
कमसेकम गगन थापा बोल्ने बेलामा आहा यो चाहिँ ठिक बोल्यो है, हामीले पनि भन्न पाउन, हामीलाई त्यो अवसर किन दिन्नन् गगनले? छी, के बोले होला गगन थापा यस्तो? सामाजिक सञ्जालप्रति गगन थापा किन यति नकारात्मक भएको होला? सामाजिक सञ्जालमा गगन थापाको सकारात्मक चर्चा भएको सुन्न पाइयोस् न,
हो।
कुन अवस्थामा?
अहिले त डार्क फाइलका अभियन्ता भनेर चिनिने राजकुमार तिमिल्सिनाको हेर्नुहोस् त अडियो भिडियो झन्डै 50 करोडभन्दा बढी घुसकाण्डमा चाहिँ गगन थापा संलग्न छन् भन्ने हिसाबले उनी प्रमाणसहित अगाडि आइसकेका छन्।
अनि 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 हो, यी सबै आफ्ना कुकर्मका परिणामहरू आइराखेका छन्। कुकर्मका परिणामहरूको रूपमा सामाजिक सञ्जालले सत्तो सराप गरिरहेको छ, गाली गरिरहेको छ। सामाजिक सञ्जालले मात्र होइन, म जस्ता शुभेच्छुकहरूले पनि, म त गगन थापाको शुभेच्छुक हो, यो गगन थापाले बुझ्नुपर्छ।
हो हो।
के भनेर शुभेच्छा व्यक्त गरौँ गगन थापाजी?
अबको दिनमा होइन।
म सोध्छु तपाईँलाई, गगन थापालाई सोध्छु कि म गगन थापाको के भनेर म सकारात्मक चर्चा गरौँ?
हो। ए प्रशंसा गर्ने ठाउँ नै छैन अहिले।
के छ मलाई देखाइदिनुहोस् त।
हो।
गगन थापाले एमसीसी सम्झौता नेपालमा भित्र्याए, जोरदार ढङ्गले संसदको रोस्टरमा उभिएर भाषण गरेर एमसीसी सम्झौता पारित गराएरै छोडे, राम्रो काम गरे भनौँ मैले।
हो।
गगन थापाले नागरिकता विधेयक छिमेकी देश भारतका नागरिकहरूलाई नागरिकता दिनको निम्ति समर्पित भावका साथ आइरहेको थियो, त्यो नागरिकता विधेयकलाई पारित गर्नको निम्ति संसदमा नाङ्गिएर प्रस्तुत भए, ठिक गरे गगन थापाले भनौँ? छैन त।
हो।
गगन थापाका विरुद्धमा अख्तियारमा मुद्दै परिसक्यो अहिले। 50 करोडभन्दा बढी भ्रष्टाचार गरेको गगन थापाले भनेर विभिन्न प्रमाणहरूसहित गइराखेको छ।
आइसकेको। हो हो
के भनौँ गगन थापालाई? स्याबास गगन थापाजी भनौँ कि के भनौँ?
हो।
कि धिक्कार छ गगन थापाजी भनौँ? त्यसकारण मैले भन्छु गगन थापा जस्ता व्यक्तिले कमसेकम सचेत भएर काम गर्ने, सचेत भएर बोल्ने, सचेत भएर आफ्नो प्रस्तुति दिने। जनता मेरो पछाडि छ, त्यो जनताले के भन्ला? बौद्धिक व्यक्तित्वहरू मेरो व्यक्तित्वलाई माथि उठेको हेर्न चाहन्छन्, देख्न चाहन्छन्। उनीहरूलाई कमसेकम मेरो बारेमा सकारात्मक रूपमा हेर्ने बोल्ने अवसर दिउँ। त्यो सोचेर काम गर्नु पर्यो, त्यो सोचेर बोल्नु पर्यो गगन थापाले।
हो।
तर गगन थापाको बोलाइ सामाजिक सञ्जालप्रति धारे हात छ। किन धारे हात लगाउने? तपाईँ राम्रो काम गर्नुहोस्, राम्रै चर्चा गर्छन् सामाजिक सञ्जालले।
सामाजिक संस्था उनैप्रति मान्छे लाग्छन् नि होइन।
जसले राम्रो काम गर्छ त्यसैप्रति समर्पित हुन्छन्। रवि लामिछानेले काम गर्छु प्रतिबद्धता व्यक्त गरेका थिए, उनको पछि लागेका थिए, काम गरेको देखिरहेको छैनन् जनताले।
हो।
रवि लामिछाने तपाईँले काम गर्नु होइन, सचेत गराइराखेका छन्।
सचेत गराइरहेका छन् अहिले जनताले।
रवि लामिछानेलाई गगन थापाकै गन्तव्यमा गगन थापाले डोर्याउन चाहनुहुन्छ, घिसार्न, डोर्याउन होइन घिसार्न चाहनुहुन्छ। तर गगन थापा सकेसम्म घिस्रिन नपरे हुन्थ्यो। रवि लामिछानेले गगन थापाको लाइनमा सकेसम्म घिस्रिन नपरे हुन्थ्यो, मैले केही देखाउन पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो।
हो।
जसरी एउटा सञ्चारकर्मीको रूपमा कार्यक्षेत्रमा काम गर्दै गर्दा रवि लामिछानेले वैदेशिक रोजगारीमा गएका हजारौँ युवाहरूको उद्धार गरेका छन्।
हो।
त्यो त हो नि, त्यो देखिएको कुरा हो त।
हो।
सञ्चारकर्मीको रूपमा त्यति राम्रो काम गर्न सक्ने रवि लामिछानेले गृहमन्त्री भए त पक्कै केही गर्ला, आशा त बढ्ने भयो जनतामा।
हो।
तर खोइ त परिणाम त आएन। मैले नराम्रो काम गरेको छैन, तपाईँ नराम्रो काम नगर्नको लागि मात्रै हो गृहमन्त्री भएको कि राम्रो काम गर्नको लागि पनि हो?
त्यही त, जोखिम पनि मोल्न सक्नु पर्यो।
गर्नु पर्यो, जोखिम मोलेर गर्नु पर्यो।
जहाँ चुनौती त्यहाँ मान सम्मान हुन्छ भन्छ नि।
जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ।
हो।
त्यसरी अवसरलाई छोपेर काम गर्ने हो भने मान सम्मान पनि बढ्छ।
गगन थापाको विषयमा जुन ढङ्गको अडियो भिडियोहरू आए, राजकुमार तिमिल्सिनाले ल्याए, केही असत्य भए पनि पुरै असत्य त नहुन सक्छ नि। यसले गर्दाखेरि गगन थापाको राजनीतिक भविष्य त अलिकति अन्धकारतिर गए जस्तो देखिन्छ, होइन सर?
खोइ त गगन थापाको पक्षमा लाइक गरेर औँला ठाडो भएको लाइक गर्ने ठाउँ त उहाँले दिनुभएको छैन नि, किन बोल्नुहुन्न त?
त्यही त।
अख्तियारमा आफू विरुद्ध परेको उजुरी बारेमा चर्चै गर्नुहुन्न उहाँले।
दर्तै मुद्दा दर्तै भइसक्यो, बोल्नु भएको छैन होइन? मौन छ, मौन बस्नु भनेको स्वीकार्नु हो भन्ने पनि भन्छन् नि।
कहाँ बोल्नुभयो त? नै उहाँको बहादुरी भनेको यो अहिले सामाजिक सञ्जालमा यत्रो लोकप्रिय किन बन्यो रवि लामिछाने?
त्यसैमा डाहा ईर्ष्या जस्तो देखिन्छ होइन?
त्यसैमा डाह छ, त्यसलाई कसरी सिद्ध्याउने, कसरी खुइल्याउने, कसरी मभन्दा तल झार्ने अथवा मेरै समकक्षमा ल्याउने, यो प्रयास गगन थापामा देखिन्छ।
ए अँ
गगन थापा त नयाँ आउने राजनीतिक नेताहरूको लागि, कार्यकर्ताहरूको लागि मार्गदर्शक भूमिकामा आदर्श व्यक्तित्व बन्नुपर्ने हो। बीपी कोइरालाको राजनीतिक कार्यदिशा अवलम्बन गरेको नेता हो। पार्टीको महामन्त्रीको हैसियत भने त धेरै माथिल्लो स्तरको हैसियत हो।
हो
काम के गरिरहेछ? के हो बीपी कोइरालाको आदर्श? यही पतझरवाला अभिव्यक्ति बीपी कोइरालाको आदर्श हो? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद खोइ गगन थापाको मुखबाट कहिले आयो यी शब्दहरू?
हो
कहाँ छ राष्ट्रियता? एमसीसी सम्झौतामा, नागरिकता विधेयकमा, महाकाली सन्धिमा, कि नेपालका सबै नदीनालाहरू भारतको पोल्टामा सुम्पिनुमा छ राष्ट्रियता?
हो
कहाँ छ प्रजातन्त्र? सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने खालको एउटा सोच दिमागमा विकसित गराइराख्नु भएको छ तपाईँले। टिकटकमा प्रतिबन्ध लगाइयो, यो प्रतिबन्धका विरुद्धमा गगन थापाको अभिव्यक्ति खोइ किन बोल्नुहुन्न?
हो।
कहाँ गयो तपाईँको प्रजातन्त्र? बीपी कोइरालाको आदर्श प्रजातन्त्र खोइ? राष्ट्रियता, प्रजातन्त्र सिद्धियो, समाजवाद खोइ त? संविधानको प्रस्तावनामा लेख्नुभयो, संविधानका विभिन्न धाराहरूमा समाजवादको गन्तव्यलाई पछ्याउने खालका प्रावधानहरू उल्लेख गरिएका छन् संविधानमा। पछ्याउनतिर लाग्नुहोस् न। अहिले प्रचण्ड नेतृत्वको सरकार छ, तपाईँ प्रमुख प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ। खोइ समाजवादको गन्तव्य सोध्नुहोस् न प्रचण्डलाई।
कहाँ एकहोरो रवि लामिछाने भन्नेमै उहाँको दिन कटिरहेको छ,
जहिले पनि रवि लामिछाने भनेको छ, जहिले पनि रवि लामिछाने, रवि लामिछाने बाहेक अरू केही बोल्ने ठाउँ छैन गगन थापाको लागि।
सहकारी बनेको छ। हो हो
अझ अर्को कुरो के बोल्नु भएको छ, तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनिसकेपछि कसरी काम गर्नुपर्ने हो भन्ने ढङ्ग भएको देखिएन। के गर्नुपर्ने हो पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भइसकेपछि? उनको जिम्मेवारी के हो देखाउनुहोस् न।
हो।
प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले
रचनात्मक सुझाव आलोचना गर्नु।
बाटो पनि देखाउने हो,
हो
विरोध मात्र होइन, विरोधको लागि विरोध। त्यो ठाउँमा बसेर काम गर्दाखेरि सम्झिनुपर्छ बीपी कोइरालालाई। बीपी कोइरालाले अहिले पनि बोल्नु भएको कुरो अडियोमा भेटाउन सकिन्छ। तपाईँको बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म गाउँले जनताको विकास भएको देखिँदैन, जबसम्म गाउँले जनताको जीवनस्तर माथि उठ्दैन, तबसम्म देश विकासको गतिमा अगाडि बढ्यो भनेर तपाईँले नसोच्नुहोला। यो बीपी कोइरालाले बोल्नु भएको। यो शब्दलाई पछ्याउनुहोस् न गगन थापाजीहरू, विश्वप्रकाश शर्माजीहरू।
हो
राष्ट्रियताको धरोहरको रूपमा बीपी कोइरालाले आफूलाई त्यसरी तपाईँको प्रस्तुत गरिराखेका थिए भनेपछि राष्ट्रिय उनको आदर्शै छ राजनीतिक राष्ट्रियता, प्रजातन्त्र र समाजवाद।
हो हो।
त्यो आदर्शलाई पछ्याउने राजनीतिक पार्टीको रूपमा स्थापित गर्नुहोस् त। सामाजिक सञ्जाल ओहिरिएर समर्थनमा लाग्छ नेपाली काङ्ग्रेसको पक्षमा, किन अरूको पक्षमा लाग्छ?
त्यतातिर ध्यान छैन, अरूको डाहा गरेर दिन बित्या छैन।
अनि रवि लामिछानेको पक्षमा सामाजिक सञ्जाल आयो, किन आउने? दुईटा लाइक बढाउनको निम्ति शीर्षक बनाउन, शीर्षक खोजिरहेको हुन्छन् रवि लामिछानेले। अब यस्तो तालको आरोप लगाएर,
हास्यास्पद होइन, आफैले लाज लाग्ने विषय जस्तो क्या।
हास्यास्पद आरोप लगाएर, बिल्कुल गगन थापा यो खालि म गगन थापा हुँ भन्ने मात्र सोच्नु भएन।
हो,
गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री पनि हुँ भन्ने सोच्नु पर्यो पहिला।
युवा राजनीतिकै आशा गरेका व्यक्ति पनि हुन्।
नेपाली जनताले एउटा निर्वाचन क्षेत्रबाट मतदान गरेर सांसद बनाएको पात्र हुँ म भन्ने पनि सोच्नु पर्यो। के को निम्ति सांसद बनेका हुन्, के को निम्ति नेपाली काङ्ग्रेसको महामन्त्री बनेका हुन्, त्यो सोचेर बोल्नु पर्यो।
हो, त्यो पनि बुझ्नुभयो।
गगन थापालाई सांसद बनाएको, गगन थापालाई महामन्त्री बनाएको के रवि लामिछानेको विरोध गर्नको लागि मात्रै हो? पक्कै होइन। किन त्यसैलाई सबैभन्दा ठुलो आफ्नो ड्युटी सम्झिनु भएको छ उहाँले? राजनीतिक कार्यदिशा नै त्यही हो उहाँको, अरू केही पनि बनिरहेको छैन। कमसेकम केही गर्ने हुटुटी विकास गरेर रवि लामिछानेहरू राजनीतिमा आएका छन्, उनीहरूलाई गगन थापाको सहयोग होस्, समर्थन होस्, मार्गनिर्देश होस्। लौ रविजी, तपाईँले गर्नुपर्छ, गर्नुहोस्। हामीप्रतिभन्दा तपाईँप्रति नेपाली जनताले आश गरेका छन्। सामाजिक सञ्जालले पनि स्पष्ट गरिराखेको छ। अहिलेको सामाजिक सञ्जाल भनेको नेपाली जनताको भावना हो। धेरैभन्दा धेरै नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्छ सामाजिक सञ्जालले। सामाजिक सञ्जालमा तपाईँको लोकप्रियता देखेर मलाई लोभ लाग्छ, तपाईँले गर्नुहोस्। विगत कालमा हामीबाट धेरै गल्ती कमजोरीहरू भए, सच्याउनुहोस्। यसरी पो त जाने तरिका, तब न जनतामा आशा जाग्छ, आशा पलाउँछ, गर्छन् है अब नेपाली नेताहरूले भन्ने कुरा। त त्यो आशा जगाउने क्रियाकलापै केही पनि छैन।
नेपालीको नेताहरूको विशेषता भनेको खालि अरूलाई विरोध गरेर आफू ठुलो हुने प्रयास गर्नु होइन, विशेषता त्यो मात्रै देखियो, आफू चोकिन खोज्नु क्या
अरूको विरोध गर्ने, अरूको खुट्टा काट्ने, अरूलाई राम्रो काम गर्न खोज्दा पनि अवरोध गर्ने।
हो।
अब आफू विरुद्ध अख्तियारमा उजुरी परेको छ, त्यो अख्तियारमा परेको उजुरी गलत हो भन्ने कुरा पुष्टि गर्नु पर्यो नि त, हो कि होइन?
हो
यत्रो चर्चा आइसक्यो, सामाजिक सञ्जालले के भनेर लेख्ने त?
अनि
गगन थापाको विरुद्धमा अख्तियारमा उजुरी पर्यो, बोल्ने कि नबोल्ने?
त्यही त, आवाज उठाउने कि नउठाउने?
बोल्न त पर्यो नि। गगन थापाले आफू विरुद्ध परेको उजुरीको बारेमा यस्तो यस्तो स्पष्टीकरण दिनुभयो भनेर बोल्ने मौका देऊ न गगन थापाजी, बोल बोल, हामी बोल्छौँ, त्यसपछि बोलाउँला। सामाजिक सञ्जाललाई किन धिक्कार छौ? यो त विज्ञान र प्रविधिले गरेको विकास हो, सञ्चार क्षेत्रको उत्कृष्ट विकासमध्येको विकास हो। सञ्चार क्षेत्रमा नयाँ फड्को हो यो। यसलाई धिक्कार्ने काम नगर, यसलाई आफ्नो पक्षमा लोकप्रिय बनाऊ, त्यो हो नि त तरिका।
जस्तो यहाँनिर अहिले सरकारको विषय लिएर एकदमै अहम प्रश्न उठिराख्दाखेरि जस्तो केही दिन अगाडि मात्रै नेपाल बाल सङ्गठनको जग्गा, जो बाल मन्दिरको जग्गा हडप्नेहरू विरुद्ध चाहिँ 22 जना विरुद्ध सिआइबीले पक्राउ पूर्जी जारी गरियो भनियो। 2046 सालको जनआन्दोलनको सुप्रिम लिडरको रूपमा मानिएको नेपाली कङ्ग्रेसको सम्मानित नेता, स्वर्गीय सम्मानित नेता गणेशमान सिंहकी छोरी रिता सिंह वैद्यहरू परेको भन्ने कुरा आयो। तर पक्राउ पूर्जी जारी भएको झन्डै एक महिनाभन्दा बढी भइसकेको छ, तर उनीहरू पक्राउ पर्न सकेका छैनन्। त्यसै गरी कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरण पनि आर्जो देउबा राणाहरू प्रत्यक्ष संलग्न भन्ने कुरा आयो। उहाँकै अभिव्यक्तिले पनि मैले 50,000 किनेको भनेर संसद बाहिरै सञ्चारकर्मीसँग उहाँले जवाफ दिनुभएको थियो 3 कट्ठा जग्गा। अब त्यसको पनि अनुसन्धान गर्न सिआइबी टोली त्यहाँ पुगेको भनेको त्यो पनि 2 हप्ता 3 हप्ता लाग्न लागिसक्यो। सामान्यतया कुनै ठाउँमा अनुसन्धान गर्दै गर्दा हप्ता 10 दिनमा प्रहरीले प्रतिवेदन सार्वजनिक गर्छ, तर अहिलेसम्म पनि त्यो सिआइबीको टोली कैलाली टिकापुर गएको त्यो प्रतिवेदन पनि आजसम्म पनि अन्तिम चरणमा पुग्यो भनिराख्दाखेरि आजसम्म पनि सार्वजनिक हुन नसक्नु। नेपाल बाल सङ्घको जग्गामा हडप्नेहरूलाई 22 जनालाई पक्राउ पूर्जी जारी गर्दा पनि आजसम्म एकजना पनि पक्राउ परेको खबर नआउनुको पछाडि रवि लामिछानेज्यू केही गर्न चाहनुहुन्छ, तर सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड चाहिँ यसमा अलिकति रोकिरहनु भएको छ कि रविको स्पिडलाई भन्ने पनि बाहिर चर्चा भइरहेको छ। त्यही भएर राष्ट्रपाको असन्तुष्टि यहाँ देखिएको भन्ने पनि कतिपयले चर्चा गरिरहेका छन्। कसरी हेर्नुहुन्छ सर यसलाई? किनभने प्रचण्ड भनेको हिजो कङ्ग्रेससँग पनि निकै नजिक भएर सत्ता सहकार्य गर्नुभयो, कङ्ग्रेसले गर्दा पनि उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
अब
त्यो हिसाबले कङ्ग्रेसलाई पनि धेरै नचिड्याउँ भन्ने पक्षमा उहाँ हुनुहुन्छ भनेर कतिपयले विश्लेषण गरिरहेका छन्। यसमा यहाँको विश्लेषण चाहिँ के छ?
हेर्नुहोस्, तपाईँको देशमा दलीय पद्धति सुरु भएपछि लगातार रूपमा नेपाली काङ्ग्रेस सत्तामा पुग्यो। नेपाली काङ्ग्रेसको कामै के भयो भनेपछि राजतन्त्र कालमा विकसित भएका उद्योगहरू धराशायी बनाउने, सबै उद्योगहरू कौडीको मूल्यमा बिक्री भए।
हो हो। तत्कालीन शाही नेपाल वायुसेनाको त्यो प्लेन कमिसनमा बेच्ने नै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा हो।
हो त, त्यो धमिजा काण्डको नामबाट निकै चर्चित बनेको र गिरिजा प्रसाद कोइरालाजी अख्तियारमा बयान पनि दिन जानुभएको त्यो छँदैछ।
अनि धमिजा काण्ड अनि हो हो, त्यो अख्तियारमा त्यति बेला उनलाई सचेत मात्रै गरायो, कारबाही प्रक्रिया अगाडि बढेन है।
त्यो अब त्यो निरन्तर रूपमा हुँदै आयो, हुँदै आयो। अहिले अब तपाईँको बाल सङ्गठनको जग्गा, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा, हरिसिद्धि इँटा टाइल कारखानाको जग्गा, तपाईँको भ्रिकुटी कागज कारखानाको जग्गा, गिरिबन्धु टी स्टेटको जग्गा, अब त्यो कैलालीको त्यो टिकापुरको जग्गा प्रकरण भयो लगायतका देशका विभिन्न ठाउँहरूमा यस्ता जग्गा जमिनहरू छन् जो जग्गा जमिनहरू हदबन्दी लागू भइसकेपछि राजा महेन्द्रको कालमा, राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था लागू गरे, दलीयतालाई समाप्त गरेर निर्दलीय व्यवस्था सुरु गरेर 2021 सालमा क्रान्तिकारी भूमि सुधार कार्यक्रम लागू गरे।
छाला जुत्ता कारखाना हो, त्यो नवलपरासीको टिकापुर। हो
त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रम अन्तर्गत तपाईँको राजा महेन्द्रले जमिनमा हदबन्दी कायम गरे।
हो, जबकि सबै मानिसहरूलाई कुनै न कुनै हिसाबले जग्गा पाएर उनीहरूले खेतीपातीमा संलग्न हुन्, आर्थिक असमानता अलिकति कम होस् भन्ने हिसाबले उनले त्यो भिजनरी नियम ल्याए।
अब जमिनदार होइन, जोता किसानहरूको हातमा जग्गा पुगोस्, यो नेपाली काङ्ग्रेसका बीपी कोइराला जीवित भएकै बेला जति बेला नेपाली काङ्ग्रेसको नारा नै थियो, घर कसको पोत्नेको जग्गा कसको जोत्नेको भन्ने नारा थियो, त्यो नाराबाट पनि प्रभावित भएर राजा महेन्द्रले जग्गा कसको जोत्नेको, यो नेपाली काङ्ग्रेसको नारा हो, नेपाली काङ्ग्रेसको नारालाई पनि म समेटौँ।
हो हो
अनि यो कम्युनिस्टहरूको पनि नारा हो, शोषण रहित समाजको सिर्जना गर्ने भनेर नारा ल्याए फेरि महेन्द्रले।
हो
किनभने जोता किसानहरूको स्वामित्वमा जग्गा दर्ता गरिदिएपछि निश्चित रूपमा कम्युनिस्टहरूलाई पनि चित्त बुझ्ला, काङ्ग्रेसको त आन्दोलनको नारै छ, उनीहरूलाई पनि चित्त नबुझ्ने कुरो भएन भनेर राजा महेन्द्रले कार्यक्रम लागू गरे।
हो हो
यो लागू गर्ने क्रममा राजा महेन्द्रले जो हदबन्दी लागू गरेका थिए त्यो हदबन्दीभन्दा बढी जग्गा पनि राख्न पाउँछौ जग्गा भएकाहरूले, तर त्यो जग्गालाई उद्योगमा परिणत गर्न सक्नु पर्यो तिमीहरूले।
हो हो
उद्योगको लहर आउने भयो त्यसबाट।
हो
जमिनदारहरूमा आफ्नो जग्गा आफ्नै स्वामित्वमा राख्नको निम्ति पनि उद्योग दर्ता गर्नुपर्ने भयो, उद्योग सञ्चालन गर्नुपर्ने।
हो,
उद्योग सञ्चालन नगर्ने हो भने त्यो फेरि राज्यको नाममा कब्जा हुन्छ, राज्यले कब्जा गर्छ भन्ने एउटा त्रासको वातावरणका साथ राजा महेन्द्रले एउटा बुद्धिमत्तापूर्ण अभियान सुरु गरे, जुन अभियानबाट देश औद्योगिक लहरमा गयो, उद्योगको विकास त्यसरी भएको।
राज्यकै फिर्ता हुन्। हो ए
अहिले तपाईँको जो अघि तपाईँले नाम लिनुभयो ती पात्रहरू, आरजु, प्रकाशमान, प्रकाशमानकी बहिनी रिता, यिनी जति पनि पात्रहरू छन्, यी पात्रहरूभन्दा पनि योभन्दा अगाडि जति पनि भ्रष्टाचारमा डामिए, नेपाली काङ्ग्रेसका नेताहरू जेल परे, उनीहरूलाई पनि बिर्साउने गरी अब गतिविधि भइरहेको छ।
हो हो
संसदमा विधेयक प्रस्तुत भइरहेको छ।
हो
त्यो विधेयकले सबै विगत कालमा भएका सबै भ्रष्टाचारहरूलाई सामान्यीकरण गर्ने,
ए अँ
थप डरलाग्दो भ्रष्टाचारको बाटो खोल्ने अभियानतर्फ अहिले प्रचण्ड नेतृत्वको
ए ए भन्नाले भ्रष्टाचारलाई संरक्षण गर्ने खालको विधेयक आउँदैछ,
हो। एकदम संरक्षण मात्र होइन, भ्रष्टाचारको मुहान खोल्ने विधेयक।
वैधानिकता दिने खालको।
तपाईँको लगानी सम्मेलनको नाममा अध्यादेश तयार भएको थियो, अध्यादेशबाटै त्यसलाई लागू गर्न खोजेका थिए प्रचण्डजीले।
ए अँ
त त्यो नेपाली काङ्ग्रेसको विशेष स्वार्थमा थियो, त्यो नेपाली काङ्ग्रेसका नेताहरूको स्वार्थमा थियो।
ए अँ
नेपाली काङ्ग्रेससँगै सहकार्यमा हुनुहुन्थ्यो प्रचण्ड त्यो बेला।
ए ए
त्यो अध्यादेश, त्यो कन्सेप्टको विधेयक ल्याउने तयारी गर्दै गर्दा पछि जब अध्यादेशको रूपमा ल्याउन खोजियो, लगानी सम्मेलनको नाटक मञ्चन गरियो, त त्यो नाटक मञ्चन गर्ने क्रममा समीकरण फेरिएको अवस्था भयो। अब अहिले त्यसलाई अध्यादेशको रूपमा जारी गर्न नसकिएपछि संसद चलिरहेको बेलामा विधेयकको रूपमा गइरहेको छ। यो विधेयक पारित हुँदा बित्तिकै तपाईँको केपी ओलीमाथि हामी दोषारोपण गरिरहेछौँ नि गिरिबन्धु टी स्टेट प्रकरणमा, अथवा टिकापुर प्रकरणमा आरजुलाई दोषारोपण गरिरहेछौँ।
होइन, एमाले पनि यो वर्तमान सरकारप्रति सन्तुष्ट देखिएको छैन। केपी ओलीले बारम्बार भनेको छ बजेट पनि यो एउटै पार्टीको जस्तो आयो भन्ने हिसाबले सरकारको काम कार्यप्रति उहाँ असन्तुष्ट हुनुहुन्छ भनेर सिधा बोलिसक्नु भएको छ।
अब यो केपी ओलीले विरोधको लागि विरोध गर्नुभयो, त्यो कुनै तुक छैन।
ए ए अँ भन्
केपी ओलीको वर्चस्व भएको अहिलेको मन्त्री परिषद छ। यो मन्त्री परिषदले केपी ओलीको स्वार्थ बिना केही पनि काम गर्दैन, केपी ओलीको निर्देशन बिना केही पनि काम गरिरहेको छैन।
ए ए हात्तीको दुईवटा दाँत हुन्छ भने जस्तै हो, देखाउने दाँत र चपाउने दाँत।
त्यो देखिएकै कुरा हो। तपाईँ सबैभन्दा मुख्य कुरो के भने अहिले मैले जो चर्चा ल्याउन खोजेको छु, यो विधेयक हदबन्दीभन्दा माथि रहेका जति पनि जग्गा जमिनहरू थिए ती सबै जग्गा जमिनहरू बेचबिखन गर्न पाउने कानुन ल्याउँदैछन् यिनीहरूले, यो कानुन बनाउँदैछन्।
ए अर्को गिरिबन्धु टी स्टेट प्रकरणलाई वैधानिकता दिने खालको।
यो त सामान्य भन्दैछु त, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले गरेको जो कानुन निर्माण हो त्यो कानुनले त सट्टा भर्ना मात्रै गर्ने भनेको छ।
ए हो हो।
गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा त्यत्तिकै जग्गा त्यस्तै जग्गा अर्को ठाउँमा उद्योग खोल्नको निम्ति उपयुक्त हुने जग्गा सट्टा भर्ना गरेमा यो जग्गा बेचबिखन गर्न पाइने भन्ने कानुन बनाएछन्।
हो।
अब अहिले जो विधेयक आइरहेछ यसले त के भन्छ, सट्टा भर्ना पनि चाहिँदैन,
ए सिधै बेच्न पाइयो।
बेचबिखन गर्न चाहने उद्योगपतिहरूले आफूले उद्योग बन्द गरेको अवस्थामा अथवा आफूले उद्योग सञ्चालन गर्ने अवस्था नरहेको छ भनेपछि यदि उद्योग सञ्चालन गर्ने अवस्था छैन भने जग्गा बेचबिखन गर्न पाइने भनेर
यो विधेयक त अर्को ब्रह्मलुटका लागि आएको जस्तो देखियो त प्रश्न होइन, राज्यको सम्पत्तिमाथि।
एकदमै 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 ब्रह्मलुट। यसमा नेपाली काङ्ग्रेस पनि मिलेको छ, एमाले पनि मिलेको छ, माओवादी केन्द्र घिसारिएको छ। नत्र 10 वर्षसम्म सशस्त्र युद्ध के को लागि लड्या हो? यसैको निम्ति लड्या हो।
भूमाफियाले नि यसैले प्रश्रय दिने खालको हो भने त
सम्झनुहोस् त, अब सम्झनुहोस् त प्रचण्डलाई,
हो।
प्रचण्डको 10 वर्ष जनयुद्धको उथल पुथलकारी युद्ध, अब म उथल पुथल गर्छु, यही हो उथल पुथल। धिक्कार छ। यस्तो काम गर्नु थियो भने किन जनयुद्ध गर्नु परेको थियो?
हो।
हिजोका पञ्चहरूले राणाहरूले गरेको भन्दा पनि खत्तम काम नेपाली काङ्ग्रेसले गरे भन्दा पनि नराम्रो काम, नेकपा एमाले गरेको भन्दा पनि नराम्रो काम यो विधेयकले गर्दैछ।
हो हो।
यो विधेयकले देशमा जति पनि जमिनदारहरूले जग्गा जमिन लुकाएका थिए उद्योगको नाममा, ती सबै जग्गा जमिनहरू बेचबिखन गर्न पाउनेछन्। यो नेताहरूको कमाई खाने भाँडो,
राज्यको स्वामित्व आउने जमिनहरू अथवा भूभागहरू अथवा भनौँ न सबै फेरि अब भनौँ न भूमाफियाहरूको कब्जामा जाने भयो।
भूमाफियाहरूको नाम
भनेपछि अहिले सरकारले ल्याएको अगाडि सारेको विधेयकले चाहिँ भूमाफियाहरू फेरि मालामाल हुने दिन आयो होइन सर, अथवा उनीहरूले गरेको विगतको गल्तीलाई वैधानिकता दिने खालको स्थिति आउन सक्छ।
हो, त्यतैतिर विकसित भइराखेको छ। किनभने राजनीतिक दलका नेताहरू भूमाफियाको चङ्गुलमा फँसेका छन्। अब एउटा तपाईँ हेर्नुहोस् न, तपाईँ नेताहरूको उद्योग छैन, नेताहरूको जागिर छैन, नेताहरूको व्यापार छैन, तर पनि नेताहरूको सम्पत्ति चुलिएको छ,
हो हो हो, बढेको बढै छैन, तर देखाउने बेला फेरि थोरै
बढेको बढी छ नेताहरूको सम्पत्ति। कहाँबाट बढ्या हो त यो सम्पत्ति?
त्यही भूमाफियाबाट हो।
देखियो नि त, देखियो नि त, यो पो रहेछ त सम्पत्ति आर्जन गर्ने बाटो त यो पो रहेछ, यताबाट रहेछ, यस्तैबाट कमिसन खाने, देश सिद्ध्याउने, देश सिद्ध्याउने।
राज्यको सम्पत्तिमाथि दोहन गर्ने सिद्ध्याउने, असफलतातिर देश जाँदा पनि उनीहरूलाई कुनै चिन्ता छैन नि।
महल, ठुला ठुला महल निर्माण गरेका छन्, महँगा महँगा गाडी किनेका छन्, विदेशी ब्याङ्कमा रकम जम्मा गरेका छन्। तपाईँका विभिन्न आवरणका तपाईँका व्यापारीहरू, व्यापारी घरानाहरू, उनीहरूलाई मालामाल गराइरहेछन् यिनीहरूले। हेर्नुहोस् त, कहाँबाट भन्नुहोस् त, उत्पादन केही छैन। यहाँका उद्योगपतिहरू कहाँबाट मालामाल भएको छन्? उत्पादनै छैन तपाईँको। के छ उत्पादन देशभित्र भन्नुहोस् त? अनि यहाँका उद्योगपतिहरू विश्व अर्बपति सूचीमा सूचीकृत हुने हैसियत कहाँबाट विकास भयो? यिनै काम धन्दा, जग्गा कब्जा गर, जग्गा बेच, सस्तोमा कब्जा गर, महँगोमा बेच, यही रहेछ। तपाईँको अहिले रियल इस्टेटहरू हेर्नुहोस् त, ठाउँ ठाउँमा रियल इस्टेटहरू,
हो, जहाँ पनि
कसरी बनिरहेछन् ती रियल इस्टेट? खोजी गर्नुहोस् त तपाईँ। यो सबै गतिविधिलाई तह लगाउने कसले, ट्र्याकमा ल्याउने कसले? प्रतिबद्धता व्यक्त गरेको थियो रवि लामिछानेले, त्यो प्रतिबद्धता कार्यान्वयन गर्न सकिरहेको छैन।
हो,
जनतामा निराशा उत्पन्न भइरहेको छ। पुराना राजनीतिक दलका नेताहरूले निराश बनाएकै थिए, उनीहरू त यसैमा संलग्न भएका छन्, यसैलाई आदर्श मानिरहेछन्
जुन जोगी आए पनि कानै चिरेको भने जस्तो स्थिति हुन त।
भन्नुपर्ने अवस्थामा जनता पुगिरहेछन्। यो निराशाले जनतालाई कहाँ पुर्याउने हो?
मैले अघि पृष्ठभूमि अलिकति स्मरण गर्न हजुरलाई फेरि पनि, रवि लामिछानेले गर्न चाहेको कामहरूमा प्रधानमन्त्रीबाट अवरोध भएको जस्तो देखिन्छ कि के छ? किनभने राष्ट्रसभाभित्र जुन ढङ्गको असन्तोष देखिएको छ, मैले अघि पनि यहाँलाई फेरि स्मरण गराएँ, टिकापुरमा कैलालीको टिकापुरको जग्गा प्रमाण सिआइबीको टोली आएर आजसम्म पनि अनुसन्धान प्रतिवेदन सार्वजनिक नहुनु, बाल मन्दिरको जग्गामा 22 जना विरुद्ध पक्राउ पुर्जी जारी भएर पनि अहिलेसम्म पक्राउ नपर्नुको पछाडि के छ?
प्रधानमन्त्री मात्रै
कहीँ न कहीँ नेतृत्व गर्ने, सरकार नेतृत्व गर्ने दल र अब अरू मन्त्रालय सम्हाल्ने दल जस्तो राष्ट्रपाले गृह मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय, यिनीहरू बिचको कुनै न कुनै हिसाबले तारतम्य त मिलिरहेको छैन जस्तो देखिन्छ, अथवा के हो यो?
होइन। अब यो प्रधानमन्त्री प्रचण्डले मात्रै रोकेर रोकिएको होइन। यो
ठुलै शक्ति केन्द्र छन्, लागेका छन् भन्न खोज्नुभयो?
नेपाली काङ्ग्रेसको तर्फबाट पनि केही अनुनय विनय सिधै रवि लामिछानेसँग नआए पनि अरूसँग आएको हुनसक्छ।
ए प्रत्यक्ष अप्रत्यक्ष हार गुहार चलिरहेको छ।
अब तपाईँको रवि लामिछानेको विरुद्धमा सहकारी प्रकरणमा जुन किसिमबाट आक्रामक भयो नेपाली काङ्ग्रेस, त्यो आक्रामक हुन छोड्नु,
ए
नेपाली काङ्ग्रेस आक्रामक हुन छोड्यो, रविजीले पनि अब तिमीहरूको फाइल खोल्छु भनेर छोड्नु भएको छ।
हो अँ काले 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 मिलेर खाउँ भाले भने जस्तो हो।
नेपाली काङ्ग्रेसका भ्रष्टहरूको फाइल खोल्छु खोल्छु संसदको रोस्टरमै उभिएर बोले हो नि त रविजी।
हो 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 हो,
खोइ त खोलेको, किन खोल्नुहुन्न? खोल्नुहोस् न त। कसले रोक्यो तपाईँलाई?
खोल्न थालेको जस्तो देखियो, बिचमै तुइयो, के भयो?
अनि कसले रोक्यो तपाईँलाई?
हो
कसैले रोकेको छ भने भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, जनता तपाईँको साथमा हुन्छन्,
हो, यो क्लियर कट कुरा गरे पो अरू दलभन्दा फरक हुने भयो र जनताले साथ दिन्छन् नि, होइन?
आउनु पर्यो। हो हो, निश्चित रूपमा।
असफल बनाउने प्रयास गरेका छन्, षड्यन्त्र गर्नेहरू छन् भने त भनिदिनु पर्यो जनतालाई।
यदि नगर्ने हो भने समस्या होला। सहकारी प्रकरणमा उहाँलाई टार्गेट बनाइएको छ,
हो,
उहाँलाई लक्षित गरेर आन्दोलनै हुन खोज्यो
ठ्याक्कै यस पोइन्टमा आउनुभयो निमकान्त सर। भोलि मात्रै फेरि असार 4 गते रवि लामिछानेको बारेमा सहकारी रकम अपचलन सम्बन्धी तेस्रो सुनवाई हुँदैछ भोलि। के लाग्छ तपाईँलाई? अब पछिल्ला प्रमाण तपाईँले त सम्भव सिरुवाको अभियुक्त लिएर ल 4 गतेभित्र प्रमाण जुटाउनुहोस् रवि विरुद्ध, त्यही भएर गलत साबित गर्न सकिन्छ कि उहाँहरूका लागि भन्ने पनि थियो। आजसम्म पनि सम्भव सिरुवाबाट प्रमाण पनि आएको छैन, होइन? ब्ल्याकमेलिङ गरेको, बारिङ गरेको भन्ने कुराहरू भोलि कस्तो सुनाइ आउला, के भन्नुहुन्छ?
होइन। अब प्रमाणहरू जो सार्वजनिक भएका छन् त्यसको आधारमा हेर्दाखेरि त रविजीले क्लिन चिट पाउने मैले प्रबल सम्भावना देख्छु। किनभने कास्की जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो, जाहेरी परेको थियो भनेर जो रिट निवेदकले जाहेरीको दर्ता नम्बर समेत उल्लेख गरेका थिए, त्यो नम्बरको जाहेरी उजुरी केही पनि छैन भनेर प्रहरीले जवाब दिइसक्यो।
हो हो
त्यसकारण त्यो फेक भन्ने कुरो पुष्टि भइसकेको छ। अब उता रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मिसिल सर्वोच्च अदालतले झिकाएको छ।
हो
त्यो मिसिलमा प्रहरी प्रतिवेदनमा उल्लेख भएको कुरा जो सार्वजनिक भएको छ त्यो आधारमा हामीले विश्लेषण गर्ने हो। म कानुनको विद्यार्थी समेत भएको नाताले प्रहरी प्रतिवेदनले उल्लेख गरे अनुसार रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखियो। कर्जा प्रवाह गर्दा कानुनको रित पुर्याएको देखिएन। पर कानुनको रित भने के त? कर्जा प्राप्त गर्ने व्यक्ति जसको नाममा कर्जा प्रवाह भएको छ त्यो व्यक्तिको निवेदन चाहियो, त्यो व्यक्तिको धितो चाहियो, त्यो व्यक्तिले कर्जा बुझिलिएको प्रमाण पनि हुनु पर्यो, दस्तखत हुनु पर्यो।
हो। होइन, यही नभएर त ठगी गर्यो भनेर पनि भन्नेहरू छन् के फेरि।
अब यी केही चिज नभएपछि कानुनी प्रक्रिया पुगेन। कानुनी प्रक्रिया नपुग्या हुनाले प्रतिवादी बनाएर मुद्दा चलाउन मिलेन।
ए
प्रहरीको प्रतिवेदनमा त स्पष्ट छ नि त कुरो।
कतिपयले त रातारात गृहमन्त्री भएको भएर प्रभावमा, शक्तिको प्रभावमा चाहिँ रातारात उनी विरुद्धको जाहेरी गायब बनाइयो पनि भनेर सञ्चार माध्यममा कोही कोहीले चर्चा गरेका छन्।
अब त्यो चर्चा त जे गर्दै पनि हुन्छ।
कसरी हेर्नु?
सहकारीमा रवि लामिछानेले दिएको निवेदन कसले गायब गर्यो त? रवि लामिछानेको नाममा कर्जा प्रवाह भयो।
हो
कर्जा प्रवाह हुनलाई त निवेदन त चाहियो नि त।
हो
रवि लामिछानेले दस्तखत गरेको निवेदन होला नि त, त्यो देखाइदिए भइगयो नि त।
हो
त्यो देखाइदिएपछि त पुग्यो नि त प्रमाण।
हो
त्यस्ता प्रमाण कतैबाट कसैले सङ्कलन गरेका रहेछन् भने अदालतमा पेश भएको रहेछ भने सायद रवि लामिछानेले मुद्दा हार्नु पनि पर्ला, दण्ड भोग्न पनि पर्ला।
ल्याउनु, पेस गर्नु होइन। हो, Let's see होइन,
होइन भने रवि लामिछानेले क्लिन चिट पाउने मैले त बलियो सम्भावना देखेको छु।
सायद भोलि नै त्यो दिन हुनसक्छ होइन, 4 गते नै रवि लामिछानेले सफाइ पाएर सहकारी रकम सहकारी अपचलन गरेको विषयमा आजसम्म जुन ढङ्गले 5-6 महिनादेखि निरन्तर चर्चा भइरहेको छ, त्यसबाट त्यो दागबाट सदाका लागि मुक्त हुने दिन आउन सक्छ होइन रवि लामिछाने।
हुनसक्छ, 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 आउन सक्छ, मजाले आउन सक्छ।
अब अन्तिममा जहाँ जाँदै
किन रवि लामिछानेले बारम्बार दाबी गर्दै आएको देखिन्छ नि त, मैले कर्जा लिएकै छैन, नखाएको बिख पनि लाग्छ र?
हो
लाग्दैन नि।
हो
अब गृहमन्त्री भएपछि प्रहरीलाई प्रभावित पार्न सक्छ भन्ने एउटा आरोप थियो।
हो
यो त प्रहरी मात्रै भएन, सहकारी भने त प्रहरी होइन नि त।
त्यही त
सहकारीबाट कर्जा लिएको भएपछि त सहकारीमा प्रमाणहरू त होलान्, त्यो प्रमाण त देखिन्छ मजाले।
हो हो वेबसाइटमा कुनै न कुनै हिसाबले रेकर्ड त होला।
त्यो अदालतमै पुगिसकेको छ, सर्वोच्च अदालतमा पुगिसकेको छ। सर्वोच्च अदालतले छानबिन गर्ने हो नि त अहिले त। यो रिट निवेदन माध्यमबाट जहाँबाट भए पनि सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले निर्णय दिइसकेपछि त त्यो त अन्तिम निर्णय हुन्छ पक्कै पनि। त्यो जति दरिलो क्लिन चिट त अरू केही पनि होइन नि त। फेरि महान्यायाधिवक्ताको कार्यालयले तपाईँको नबुझेर देशव्यापी रूपमा सबै प्रहरी कार्यालय, सबै सरकारी कार्यालयहरूबाट नबुझेर तपाईँको विरुद्धमा कहीँ कतै उजुरी भएको देखिएन भनेर लेखेर दिएको त होइन होला नि त।
होइन, कतिपयले फेरि महानदी कार्यालयले पनि झुट बोल्न लगाइयो रवि लामिछानेले आफ्नो शक्तिको प्रभावमा।
त्यही कुराको दाबी गरेर त सर्वोच्च अदालतमा रिट पर्या हो।
हो
महान्यायाधिवक्ता पनि प्रतिवादी बनाइएका छन्।
हो हो।
त्यस कारण त्यसको निर्णय आउँछ, अब यो निर्णयले प्रश्न गर्छ।
अब जहाँ जाँदै अन्तिममा जुन ढङ्गको अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो सरकारको महत्त्वपूर्ण साझेदार हो, एमाले भित्र पनि असन्तुष्टि, यो त त्यत्तिकै यो चर्चाको लागि चर्चा गरे हो भनेर भनिसक्नु भएको छ। राजसभाबाट सरकारबाट बाहिरिने सम्भावना कतिको देख्नुहुन्छ? राजसभा वर्तमान सरकार अथवा यो सरकारको आयु कतिको देख्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, सरकारको आयु त तपाईँको अब दुईवटा कुरा छन् यसमा। मलाई एउटा अनौठो के लागिरहेछ भने अहिले फेरि केपी ओलीले आफ्नो पुरानो शब्द दोहोऱ्याइरहनु भएको छ। एकपटक होइन, धेरै पटक दोहोऱ्याइसक्नुभयो उहाँले। पहिलोपटक रोस्ट्रममै बोल्नु भएको थियो, संसद विघटनको औचित्य पुष्टि गर्ने उहाँले प्रयास गर्नुभएको थियो।
हो
त्यही कारणले मैले केपी ओलीसँग समीकरण तोडेको हुँ भनेर प्रचण्डले स्पष्टीकरण दिने गर्नुभएको थियो। फेरि समीकरण केपी ओलीसँगै भयो।
हो हो
त्यसपछि त केपी ओलीसँग अब चाहिँ संसद विघटनको कुरो नउठाउनु होला है भन्ने समझदारी बनाएरै समीकरण बन्या होला भन्ने बाहिर बुझिया थियो।
हो
तर कुरो के रहेछ भन्ने बुझ्दाखेरि तपाईँको भनेपछि केपी ओली र प्रचण्ड बिचमा संसद विघटनको त औचित्यपूर्ण रहेछ, अब मैले बुझेँ भनेर प्रचण्डले सायद केपी ओलीसँग आत्मसमर्पणै गरेर केपी ओलीबाट गल्ती भए होइन भन्छु अब म, तपाईँ त्यो बोल्न स्वतन्त्र हुनुहुन्छ भनेर समझदारी बनाएर आएका हुन् कि जस्तो पनि मेरो आफ्नो मनभित्रबाट यो शङ्का पैदा भइराखेको छ। होइन भने केपी ओलीले संसद विघटन औचित्यपूर्ण थियो भनिराख्नु भएको छ, तर प्रचण्ड बोल्नुहुन्न। किन बोल्नुहुन्न त? समझदारी भएरै त होला।
हो
अथवा अब यो लिङ्गेरिङबाट यदि कथम कदाचित हाम्रो अहिलेको यो समीकरण ढल्ने अवस्था आयो भने अब विघटन गरेर अगाडि बढ्नुपर्छ भन्ने समझदारी पो भयो कि, यो शङ्का पनि पैदा हुने भयो नि त।
ए त्यो दिशातिर जान सक्छ होइन?
अब केपी ओली र प्रचण्डमा यो सम्झौता हुन सक्छ।
हो हो
यो सम्झौता संविधान सम्मत हुन्छ कि हुन्न, नजिरले के भन्छ, ती आफ्ना ठाउँमा छन्। तर अहिले देशको आवश्यकता चाहिँ त्यही हो, त्यही हो।
हो भन्नाले के मध्यावधिमा जाने संसद यो ढङ्गको रमिता देखाइरहनु मन
मध्यावधिमा गए हुन्छ, जानुपर्छ, यो ढङ्गको रमिता हुँदैन। तर मध्यावधिमा जाने बेला वाम गठबन्धन बनाएर अगाडि जान जरुरी छ।
है। रासोपा सहित अब रासोपालाई पनि वाम गठबन्धन नै सामेल
रासोपा होइन, रासोपा ऊ वाम भन्न परेन, उसले गैर वाम भए पनि वाम भने के पहिले
त्यही त
अग्रगमनको बाटो पछ्याउने सबै राजनीतिक शक्ति वाम,
प्रगतिशीलको होइन, प्रगतिशील बाटो
प्रगतिशील गन्तव्य लिने सबै राजनीतिक शक्ति वाम।
होइन। जहाँ मैले ठ्याक्कै बुझ्न चाहेको यहाँसँग, रासोपा सरकारबाट बाहिरिने सम्मान कति देख्नु भएको छ यहाँले? कि यो बाहिर हल्ला यो सामान्य हल्ला मात्रै हो
होइन, काम गर्न पाएनन् भने त बाहिरिन पनि सक्छन्।
होइन? तर कतिपयले त बाहिर प्रचण्ड जति खुला हृदय भएको मान्छे कोही छैन, प्रचण्डसँग काम गर्न जति सजिलो अरू प्रधानमन्त्री अरू नेतासँग छैन भन्ने पनि गर्छन् नि कुराकानी
त्यो त नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि मात्रै हो, अरूको लागि चाहिँ छैन त्यो। अरूको लागि प्रचण्ड बाउडे नै हो मान्छे, अप्ठ्यारो मान्छे हो।
हो। तर सरकारबाट बाहिरिने सम्मान तत्काल देखिँदैन होइन रासोपाको।
रासोपा नै उनकै मन्त्रीले घोषणा गरिदिएछ त कुनै पनि बेला हामी निस्किन सक्छौँ भनेर हामी राजीनामा खल्तीमा राखेर हिँडिरहेछौँ त भनिदिएछ नि त।
हो
अनि हामीले कसरी दाबी गर्ने उनीहरू निस्किन्नन् भनेर?
हो हो हो
निस्किन सक्छन्। अर्को कुरो रवि लामिछानेले आफ्नो 100 दिनको समीक्षा गर्ने क्रममा उनले बोलेका छन्, मैले नराम्रो काम केही गरेको छैन है, मैले राम्रो काम केही गर्न पाएको छैन। राम्रो काम केही गर्न पाइँदैन भनेपछि किन बस्ने तिम्रो क्याबिनेटमा, म बाहिरिन्छु।
त्यो पनि हो।
अहिले यो जुन सहकारी ठगको ट्याग लागिराखेको छ उनलाई, यो ठगको ट्यागबाट मुक्ति पाउँदा बित्तिकै यसबाट क्लिनचिट सर्वोच्चले दिने हो कि संसदले दिने हो, त्यो त आवश्यक भयो नि उनलाई।
हो
यसले उनको व्यक्तित्वलाई पनि ड्यामेज त गरेकै छ। देशव्यापी रूपमा जुन एउटा सामाजिक सञ्जालमा अलिकति सकारात्मक सोचका साथ रवि लामिछानेबाट आश गरिरहेका मान्छेहरूलाई निराश पनि बनाइरहेछ। यसप्रति रवि लामिछानेको नजर पनि त परिराखेको होला के र, गम्भीर भएकै होला नि त उनी पनि। मेरो साख गिरिरहेछ, मप्रति जनताले अलिकति निराशा व्यक्त गरिरहेछन्, त्यसकारण मैले केही देखाउनुपर्छ भन्ने सोचका आधारमा जान खोज्दो होलान्। तर देखाउने कहाँ? नेपाली काङ्ग्रेसलाई हान्न खोज्यो, नेपाली काङ्ग्रेस बुरुक्क उफ्रिन्छ, संसद विघटन गरिदिन्छ। नेकपा एमालेलाई हान्न खोज्यो, सत्ता सहयात्री राजनीतिक दल छ, उसले खुट्टो झिकिदियो र नेपाली काङ्ग्रेससँग गठबन्धन बनाएर अर्को सरकार बनाइदियो भने आफू फेरि थला पर्ने हुन्छ। समस्याहरू छन् नि रवि लामिछानेका अगाडि पनि तमाम छन्।
हो।
तपाईँको जति पनि हिजोका जति पनि भ्रष्टाचारजन्य गतिविधिहरू छन्, कि काङ्ग्रेस जोडिएको छ कि एमाले जोडिएको छ,
तर यो भन्दै गर्दा पनि कोही रिसाउँछ खुसाउँछ भनेर उनले त्यो ढङ्गले आफ्नो काम अगाडि बढाउने त होइन होला। जनताको पक्षमा त निडर भएर काम गर्नु पर्यो, त्यही
जनताको पक्षमा जानै पर्छ। को सबभन्दा मुख्य कुरो के हो भने आफूले टार्गेट, आफूले लक्षित गरेका फाइलहरू कुन कुन हुन्,
हो।
ती फाइलहरू मजाले निर्धक्कसँग सार्वजनिक गरिदिनुपर्छ।
निर्धक्कसँग खोल्नु, आफ्नो दायित्व बुझ्नु पर्यो
मैले यो फाइल खोल्न खोजेको थिएँ, यो फाइल खोल्न खोजेको थिएँ, यो फाइल खोल्न खोजेको थिएँ, यी फाइलहरू मैले खोल्न पाइनँ। सम्पत्ति नेताहरूको, सबै नेताहरूको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली आयोग गठन गरौँ भनेर प्रधानमन्त्रीसँग धेरै पटक मैले प्रस्ताव गरेँ। मैले उहाँलाई यो कुरामा सहमत गराउन सकिनँ। केपी ओलीजीलाई मैले सहमत गराउन सकिनँ। नेपाली काङ्ग्रेसलाई मैले सहमत गराउन सकिनँ। त्यसकारण अब मेरो पार्टीले बहुमत प्राप्त गर्यो भने बहुमतको सरकार निर्माण गरेर त्यसपछि मात्र शक्तिशाली आयोग गठन गरेर काम गर्ने प्रक्रिया अगाडि बढाउनेछु, मलाई साथ दिनुहोस् भनेर आउनु पर्यो,
हो, प्रष्टसँग जनतासँग त्यो भन्नु पर्यो।
आउनु पर्यो खुला रूपमा। त्यसपछि सत्ताबाट हात झिक्दिए हुन्छ।
जनताको साथ भइहाल्छ त्यो भयो। जहाँ जाँदै म एक वाक्यमा मात्रै तपाईँको त्यो बुझाइ लाई यहाँ स्थान दिन्छु। जस्तो शेरबहादुर देउवा भन्ने बित्तिकै दुई शब्दमा बयान गर्नुपर्ने कसरी चिन्नुहुन्छ यहाँले? शेरबहादुर देउवा,
भएन। त्यसरी शेरबहादुर देउवा, मैले अब तपाईँ पञ्चायतकालको शेरबहादुर देउवा र आजको शेरबहादुर देउवा त तुल्य।
आजको शेरबहादुर देउवा
आजको शेरबहादुर देउवा भने कामै नलाग्ने पात्र,
कामै नलाग्ने, कुनै भिजन केही पनि नभए असफल पात्र।
असफल पात्र, असफल पात्र।
केपी ओली
केपी ओली षड्यन्त्रकारी, महाषड्यन्त्रकारी।
षड्यन्त्रकारी हो, महाषड्यन्त्रकारी। पुष्पकमल दाहाल प्रचण्ड
पुष्पकमल दाहाल गन्तव्यहीन मान्छे
ए कहाँ जाने भन्ने स्पष्ट कागज छैन उहाँको, त्यो भन्नाले अन्यलमै रुमलिरहनु भएको छ।
छैन, छैन, अन्यलमै हुनुहुन्छ उहाँ।
रवि लामिछाने चाहिँ
रवि लामिछाने अब आशा लाग्दो
तर बाटो पहिल्यै हाल्नु नसकेको जस्तो हो।
बाटो पहिल्याउन नसकेको जस्तो देखिन्छ।